दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज भदौ 3 गते मंगलबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, सरकारभित्र भएको खिचतानी, भ्रष्टाचार, व्यथिति, विसङ्गति, उपसभामुख इन्दिरा राणालाई हटाउन खोजिएको सरकारको हस्ताक्षर सङ्कलन, यसबारेमा चिरफार, साथै जीवी राईबारे पनि महत्त्वपूर्ण समाचार आजको अपडेटमा। उपसभामुखलाई अनाहकमा हटाउने कोसिस गलत भएको र विरोध गर्छु पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। गौर घटनाका सन्दर्भमा अध्ययन गर्न बाटो खुल्दा उपेन्द्र यादवको पनि अब जेलको यात्रा। नेताहरूलाई साइज साइजमा ल्याउन ओलीले किन यसरी मरिहत्ते गर्छन्? उपसभामुख विरुद्ध कुनै प्रस्ताव दर्ता गर्ने निर्णयमा पुगेका छैनौँ, महेश बर्तुलाको दावी। विद्यादेवी भण्डारीको कार्यक्रममा नजान नेकपा एमाले विराटनगरको सर्कुलर केपी शर्मा ओलीले दिए यस्तो निर्देशन। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। उपेन्द्र यादवको विषयमा परमादेशपछि गृह मन्त्रालयमा उच्चस्तरीय छलफल, उपेन्द्र यादव भाग्ने सम्भावना यस्तो छ। गौर नरसंहार अनुसन्धान अगाडि बढाउने आदेशपछि सुरक्षा निकायसँग गृहमन्त्रीले गरे गम्भीर छलफल। मुकुल ढकाल भन्छन्, रासोपाको महामन्त्री अझै पनि म हौँ, सर्वोच्चको आदेश पालना गर्छौँ, तर अन्तिम घडी रहेसम्म रासोपा जोगाउन मनै चाहिन्छ। हस्ताक्षर सङ्कलन गर्न काङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई सिंहदरबारमा बोलाएपछि रासोपा भई आक्रोशित। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ट्रमा सेन्टर हस्पिटलमा भर्ना भएको खुलासा। के भएको हो? अवस्था सामान्य नरहेको डाक्टरको भनाई। बालेन शाह कुलमान घिसिङ एकता हुँदा कहिले छुट्दैछन् त टोपबहादुर रायमाझी? यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। र एकीकृत समाजवादीमा फेरि भाँड भैलो, माधव कुमार नेपाल र झलनाथ खनाल बीच फेरि घम्सा घम्सी, वामदेव गौतम र रामकुमारी झाँक्री शान्त। आलमकै बाटोमा उपेन्द्र यादव धरपमा राजनीतिक यात्रा। राप्रपा र राजावादीसँग किन विरतिए दुर्गा प्रसाई? कुनै बेला पूर्व राजा ज्ञानेन्द्र शाहसँग मरिहत्ते गर्थे। सामाजिक सञ्जाललाई दर्ता गराएर मात्र चलाउन दिने सरकारलाई सर्वोच्च अदालतको आदेश। असोज 1 गतेबाट अनिवार्य रूपमा इम्पोस्ट नम्बर जडान गर्न यातायात विभागको निर्देशन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मधेस राजनीतिका केन्द्रबिन्दु मानिएका उपेन्द्र यादवको राजनीतिक जीवन धरापमा परेको छ। यसअघि ससाना दलहरू मिलाएर गठबन्धन बनाउनु पर्ने सत्ता राजनीतिको बाध्यताको लाभ उठाउँदै आएका उपेन्द्र यादव अब भने कानुनी जालमा फसिसकेका छन्। सर्वोच्च अदालतले रौतहटको गौरमा 2063 चैत्र 7 गते 27 जनाको हत्या गरिएको घटनामा तत्कालीन जनअधिकार फोरम हाल जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव समेतलाई मुद्दा चलाउन परमादेश जारी गरेपछि अब उनका हातमा हत्कडी लाग्ने निश्चित भएको छ र उक्त नरसंहारको प्रमुख अभियुक्तका रूपमा प्रहरी हिरासत, अदालत हुँदै कारागारसम्मको यात्रा सोझिएको छ। यस घटनामा उपेन्द्र यादव सहित 130 जना विरुद्ध मुद्दा चल्न सक्ने देखिएको छ। राष्ट्रिय मानव अधिकार आयोग र सरकारले नै बनाएको न्यायिक जाँचबुझ आयोगको प्रतिवेदनले उपेन्द्र यादव सहित 130 जना विरुद्ध मुद्दा चल्न सक्ने आधार यसअघि नै उजागर गरिसकेका हुन्। मानव अधिकार आयोगले 2079 पुस 19 गते मुद्दा चल्न सक्ने व्यक्तिहरूको सूची नै समावेश गरी सरकारलाई मुद्दा चलाउन सिफारिस गरेको थियो। तर सरकारले अनुसन्धान गरी मुद्दा चलाउन तदारुकता नदेखाएपछि त्रिभुवन शाहले सर्वोच्च अदालतमा परमादेश माग दावी गरी रिट दायर गराएका थिए। उक्त रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले सोमबार 19 वर्षदेखि दबाइएको उक्त घटनामा मुद्दा अगाडि बढाउन परमादेश जारी गरेको हो। न्यायाधीश तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासबाट परमादेश जारी भएसँगै अब उक्त घटनाका आरोपितहरूमाथि अनुसन्धान गरी मुद्दा चलाउनु पर्ने बाध्यता सरकारमाथि सिर्जना भएको छ। घटनासँग सम्बन्धित उजुरी संलग्न प्रमाण कागजात, मानव अधिकार आयोगको अनुसन्धान प्रतिवेदन र नेपाल सरकारबाट गठित गौर घटना जाँचबुझ आयोगको प्रतिवेदन 2074 समेतको अध्ययनपछि उक्त सिफारिस गरिएको आयोगले जनाएको छ। साथै सर्वोच्च अदालतको सिफारिस अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्ने सर्वोच्च अदालतले यसअघि अर्कै मुद्दामा नजिर कायम गरिसकेको छ। त्यसैले अब मानव अधिकार आयोग सिफारिसमा सरकारको तजबिज चल्न सक्ने अवस्था छैन। यसअघि सत्ता र शक्तिकै आडमा रौतहटकै यस्तो अर्को नरसंहारको घटना दबाउँदै आएका मोहम्मद अफ्ताब आलम पनि सर्वोच्च अदालतको परमादेशमै जेल यात्रा तय गर्न पुगेका थिए। उनले आफ्नो यात्रा मात्र तय गरेनन्, आफूलाई सफाई दिने उच्च अदालतका दुईजना न्यायाधीशको जागिर समेत धरापमा पारिदिएका छन्। उच्च अदालतबाट सफाई पाएर अहिले छुटेको भए पनि सर्वोच्च अदालतमा पुनरावेदन दर्ता भइसकेकाले जुनसुकै बेला अफ्ताब आलम पनि पुनः जेल जान सक्नेछन्। उनको राजनीतिक यात्रा पनि समाप्त भइसकेको छ। शारीरिक रूपमा निकै कमजोर र जीर्ण बनिसकेका छन्। अब उपेन्द्र यादवका दिन पनि लगभग सकिएको संकेत हिजो सोमबारको परमादेशले देखाएको छ। तत्कालीन मधेस जनअधिकार फोरम तर्फका व्यक्तिहरूको योजनाबद्ध र नियोजित आक्रमणबाट 27 जना माओवादी कार्यकर्ता क्रूर, अमानवीय तथा अपमानजनक तरिकाबाट हत्या र 115 जना घाइते भएको आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। आयोगका अनुसार घटनामा फोरमतर्फबाट मधेसी मुक्ति मोर्चाको मञ्च भत्काउने तथा तोडफोड गर्ने कार्य भएपछि त्यसको प्रतिरोधमा पहिलो गोली मधेस मुक्ति मोर्चाको तर्फबाट चलेको थियो। त्यसको प्रतिकारमा फोरम तर्फबाट माओवादीहरूलाई पूर्व तयारी गरी नियोजित रूपमा नियन्त्रणमा लिई वा लिने क्रममा भएका क्रियाकलाप अमानवीय र क्रूर हुन पुगेको देखिन्छ। आयोगले महाधिवक्ता कहाँ पठाएको दस्तावेजमा लेखिएको छ, उदाहरणको लागि लैङ्गिक संवेदनशील भई माओवादी महिला कार्यकर्ताको स्तन काटिनु, महिलाका जनकेन्द्रीयहरूमा लक्षित गरी कुटपिट गरिनु, व्यक्तिहरूको हत्या गर्ने तरिका प्राय एउटै हुनु, अपरिचित व्यक्तिहरूलाई लखेटी लखेटी लाठी, भाटा, रड, भाला जस्ता हतियारले कुटी कुटी र घोची घोची मारेको, जलाएको, मारिसकेपछि बौद्धि माईको मन्दिर वरिपरि मृतकको लास घुमाई मूर्तिमा रगत चढाएको भनी उल्लेख भएको यस आयोग र गौर घटना जाँच आयोगको प्रतिवेदन 2064 को निष्कर्षबाट घटना पुनः पूर्व नियोजित रूपमा मनसायुक्त र क्रूर तरिकाबाट घटाइएको स्पष्ट देखिएको छ। चैत्र 7 गते भएको घटनाको 50 दिनसम्म पनि जाहेरी दर्ता नभएको देखिन्छ। जिल्ला प्रहरी कार्यालय रौतहट गौरको अपराध दर्ता किताबमा 2064 वैशाख 28 गते मात्र दर्ता नम्बर 89 मा दुईवटा किटानी जाहेरी दर्ता भएको भनिएको छ। यस्तो अमानवीय र सभ्य समाजले कल्पना समेत गर्न नसक्ने अपराध विरुद्ध अब उपेन्द्र यादव जेल जाने पक्का पक्की भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। कुनै बेला पूर्व राजा ज्ञानेन्द्र शाहलाई हातमा समातेर नारायणहिटे चिराउने धाक लगाउने मेडिकल व्यवसायी दुर्गा प्रसाई थकित बन्न पुगेका छन्। दुर्गा प्रसाईले 2079 साल फागुन 1 गते मेची किनारबाट राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको शुभारम्भ गरेर राजावादी आन्दोलनलाई उचाइमा पुर्याउने अठोट गरेका थिए। सोही दिन पूर्व राजा ज्ञानेन्द्र शाह सहित राजपरिवारका सदस्यहरू समेत सार्वजनिक मञ्चमा सायद पहिलो पटक नै देखिएका हुन्। त्यसअघि सार्वजनिक कार्यक्रमहरूमा कमै देखिने पूर्व राजा ज्ञानेन्द्र शाह दुर्गा प्रसाईले आयोजना गरेको उक्त कार्यक्रममा उपस्थित भई नागरिक अभिनन्दनमा सहभागी समेत भएका थिए। त्यसपछि ज्ञानेन्द्र सार्वजनिक समारोहहरूमा निरन्तर सहभागी भइरहे। यता राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान हाँकिरहेका दुर्गा प्रसाईले काठमाडौँमा ठूला ठूला आन्दोलन गरे। त्यसको उदाहरणको रूपमा 2080 साल मङ्सिर 7 गते काठमाडौँको बल्खुमा भएको आन्दोलनलाई लिन सकिन्छ। प्रसाईले गरेको उक्त आन्दोलन केवल मिटर ब्याज पीडित, लघुवित्त पीडित र किसानको पक्षमा रहेको भनिएको थियो। त्यहाँ वर्तमान व्यवस्थाप्रति धावा बोल्नेहरूका लागि नयाँ मञ्च समेत बनेको थियो। पछि काठमाडौँका विभिन्न स्थानमा आन्दोलनहरू भए पनि दुर्गा प्रसाई सेलाए, उनको आन्दोलन पनि सेलायो। एकाएक 2081 साल चैत्र 15 गतेको काठमाडौँको तीनकुनेमा आन्दोलनको घोषणा गरियो। त्यस बेलासम्म प्रसाई एक्लै थिएनन्। त्यहाँ राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको संस्थापन इतरका केही मुख्य नेताहरूको समेत साथ थियो। त्यसअघि 2081 साल फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट हवाई जहाजबाट काठमाडौँ उत्रिए। त्यसबेला प्रसाई मुख्य भूमिकामा देखिएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवाससम्म ज्ञानेन्द्रको हजारौं नेपालीहरूको भिडबाट सवारी भएको थियो। त्यही स्वादले राजतन्त्र फर्काउने निर्णायक आन्दोलन गर्ने भन्दै मिति तोकियो 2081 साल चैत्र 15 गतेलाई। हिंसात्मक बनेको उक्त आन्दोलनले राजावादी र राजावादी दल त्यसैगरी दुर्गा प्रसाईको पछि लाग्नेहरूको कित्ताकाट गरियो। आन्दोलनको कमान्डर तोकिएका प्रसाई आफै जेल परे। आन्दोलनमा सघाउने राप्रपाका नेताहरू जेल परे। प्रसाई लामो हिरासत वर्षाइपछि 2 हप्ता अघि मात्रै धरोटीमा रिहा भएका हुन्। उनी हिरासतमा हुँदा न उनलाई भेट्न राप्रपाका कोही नेता पुगे न त उनीप्रति सदायता नै देखाए। बरु राप्रपाले तिनकुने घटनाको सबै दोष उनी दुर्गा प्रसाईलाई लगाउँदै आफूहरू पानी माथिको ओभानो जस्तो देखिए। जब दुर्गा प्रसाई थुनमुक्त भए त उनमा न पहिलो जस्तो जोस बाँकी थियो, न त राप्रपाप्रतिको सम्मान र राजतन्त्रप्रतिको लगाव नै। सोमबारको पत्रकार सम्मेलनले त्यही देखायो। दुर्गा प्रसाईले पूर्व राजा राप्रपा र राजावादी भन्नेहरूले आफूहरूलाई प्रयोग मात्रै गरेको भन्दै आक्रोश पोखेका छन्। अझ राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देललाई गाडी चोरको संज्ञा समेत दिँदै कटाक्ष गर्न पुगेका छन्। त्यति मात्र होइन, न आफू राजावादी न राप्रपा रहेको स्पष्ट पारे। पूर्व राजाको तस्बिर अङ्कित ट्याटु छातीमा टाँसेका युवाहरूले नै चैत्र 15 गतेको आन्दोलनलाई उग्र बनाएको आरोप समेत लगाए। आन्दोलन नै सिद्धाउन खोजेको राजावादी र राप्रपा हो, म राजावादी पनि होइन, राप्रपा पनि होइन। प्रसाई आफूले अकबरे सुनको संज्ञा दिँदै आफूलाई सदुपयोग गर्न समेत आह्वान गरेका छन्। उनले आफूले अरूको दलबाट धोका पाएको बताउँदै आफ्नै पार्टी खोलेर नेतृत्व गर्ने उद्घोषक समेत सोमबार नै गरिसकेका छन्। म लगायत हाम्रो अभियान र अभियानका साथीहरूले राजनीतिक दल खोली राजनीतिमा संलग्न हुने अठोट गरेका छौँ। अब तपाईँहरूको अघि अकबरे सुन्छ, पानी खानुस्, घोटेर पगालेर लगाउनुस्, के गरेर पनि मलाई सदुपयोग गर्नुहुन्छ। नयाँ दल खोलेर राजनीतिमा होमिने घोषणा दुर्गा प्रसाईले गरिसके। अब उनले राजावादी धार छाड्नेछन् भन्ने सङ्केत गरेको छ, जसले राजावादीहरूलाई धक्का त पुर्याउने नै छ। फेरि उग्र स्वभावका दुर्गा प्रसाईले कस्तो पार्टी बनाउनेछन्, उनको पार्टीका धार के हुन्छन् र कस्ता मान्छेहरू जोडिनेछन्, त्यो चासोको विषय बनेको छ। तर अहिलेका धेरै दलहरूमा चहारिसकेका दुर्गा प्रसाई एकाएक राजावादी बने जस्तै पुनः राजावादी बनेर निस्किए भने पनि अचम्म नमाने हुन्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सत्तारूढ दल नेकपा एमाले उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउन आफ्ना सांसदहरूको हस्ताक्षर सङ्कलन थालेको छ। मंगलबार बिहान सांसदहरूलाई आकस्मिक रूपमा सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बोलाएर हस्ताक्षर गराइएको हो। अमेरिकी दूतावासलाई भिसा अन्तर्वार्ताका लागि समय मिलाउन उपसभामुख इन्दिरा राणाले लेखेको पत्रलाई पदीय मर्यादा विपरीत भन्दै सत्ता गठबन्धनले उनलाई हटाउने तयारी गरेको छ। यद्यपि यसको पछाडि संवैधानिक परिषदमा सत्ता गठबन्धनको बहुमत पुर्याउने राजनीतिक उद्देश्य रहेको विषय कसैबाट लुकेको छैन। उपसभामुख इन्दिरा राणा परिषदको पदेन सदस्य हुने र हाल परिषदमा नेपाली कांग्रेसको प्रतिनिधित्व नभएकाले राणालाई हटाउन खोजिएको छ। संवैधानिक परिषदमा सरकार अहिले अल्पमतमा परेको छ। प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, विपक्षी दलको नेता र राष्ट्रिय सभा अध्यक्ष बन्ने प्रावधान रहेको छ। अहिलेको संवैधानिक परिषदमा प्रधानमन्त्री ओली र सभामुख देवराज घिमिरे एमालेबाट हुन्। प्रधान न्यायाधीश बाहेक बाँकी 3 सदस्य प्रतिपक्षी दलबाट छन्। नेकपा एमाले जरुरी र महत्त्वपूर्ण विषयमा छलफल गर्न भन्दै बिहान 10:30 बजे सांसदहरूलाई बोलाएको थियो। निलम्बनमा रहेका टोपबहादुर रायमाझी बाहेक नेकपा एमालेका 78 सांसद छन्। यस विषयमा नेकपा एमाले सांसद योगेश भट्टराईले यस्तो हस्ताक्षर सङ्कलनलाई सामान्य संसदीय अभ्यासको संज्ञा दिएका छन्। अचानक कुनै प्रस्ताव दर्ता गर्नुपर्दा वा अन्य आवश्यक पर्दा सांसदहरू राजधानी वा देश बाहिर हुन सक्ने भएकाले पूर्व तयारीका लागि हस्ताक्षर सङ्कलन गर्नु सामान्य विषय हो। यस्ता हस्ताक्षरहरू महाअभियोग वा सरकार परिवर्तन जस्ता विभिन्न अवस्थामा प्रयोग हुन सक्छन्। अर्का सांसद गोकुल बास्कोटाले भने आफूले निर्देशन अनुसार हस्ताक्षर गरेको र विषयबारे विस्तृत रूपमा जानकारी नभएको स्पष्ट पारे। नेकपा एमालेसँगै सत्ताधारी दल अर्को नेपाली काङ्ग्रेस पनि आफ्ना सांसदहरूलाई आकस्मिक रूपमा संसदीय दलको कार्यालयमा बोलाएर हस्ताक्षर गराएको छ। सांसदहरू सिंहदरबार स्थित संसदीय दलको कार्यालय पुगेर धमाधम हस्ताक्षर धस्काइरहेका छन्। हस्ताक्षर अघि नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक समेत बसेको थियो। प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसका कुल 88 सांसद मध्ये मोहन बस्नेत निलम्बनमा परेका छन्। अहिले काङ्ग्रेस सांसदको संख्या 87 रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले सरकारले उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने प्रयास विरुद्ध विरोधमा उत्रिने निष्कर्ष निकालेको छ। मंगलबार पेरिस डाँडामा बसेको पदाधिकारीको बैठकपछि सञ्चारकर्मीसँग कुराकानीमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम केही नगरेको बताउँदै आदिवासी जनजाति र सामाजिक सेवा गरेको महिलाले हटाउने प्रयास गलत भएकाले त्यसको विरुद्ध उभिने जनाएको छ। उहाँहरूको प्रयास त पहिलेदेखि नै गलत हो, तर यो त्यो गल्ती गर्दै हुनुहुन्छ उहाँहरू। गल्ती त उहाँहरूले गरि नै राख्नु भएको छ। यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम गरेकै छैन। एउटा महिला आदिवासी जनजाति सामाजिक सेवा गरेको महिलालाई हटाउने जुन प्रयास छ त्यो गलत छ, हामी त्यसको विरोध गर्छौँ। त्यस्तै उनले उपसभामुख इन्दिरा राणा मगरले नराम्रो काम गरेको भन्ने केही पनि प्रमाण नभएको भन्दै त्यो खालि कपोकल्पित मात्रै भएको स्पष्ट बताएका छन्। त्यस्तै माओवादी प्रवक्ता अग्नि सापकोटाले बैठक सरकार अधीनतावाद भन्दै गइरहेको र उपसभामुखलाई हटाउने प्रयास बदनियत भएको निष्कर्ष निकालेको जानकारी दिए। सरकार अधीनतावाद र तानशाहीवादतिर जाँदैछ। उपसभामुख राणालाई हटाउने जमर्को भइरहेको पनि सुन्नमा आएको छ। यो ठिक छैन। सरकारको यो कदममा बदनियत देखिन्छ। त्यसैले अब अध्यक्षले सत्तारूढ र विपक्षी दलसँग पनि कुराकानी गर्नुहुन्छ, सापकोटाले भनेका छन्। त्यस्तै उनले बुधबार बस्ने भनिएको बैठक पनि स्थगित गरिएको जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको शरीरमा भिटामिन डी को मात्रामा कमी देखिएको छ। शरीरमा केही परिवर्तन देखिएको भन्दै सोमबार उनको स्वास्थ्य परीक्षण गरिएको थियो। ट्रमा चिकित्सकको टोली उनलाई राखिएको नखु कारागार गएर स्वास्थ्य परीक्षण गर्नुका साथै रगतको नमुना समेत जाँचका लागि पठाइएको थियो। रिपोर्ट अनुसार उनको शरीरमा भिटामिन डी को कमी देखिएको प्रवक्ता मनिष झाले जानकारी दिए। सभापतिज्यूको रगत परीक्षणको रिपोर्टबारे डा जितेन्द्र प्रसाद यादवले दिनुभएको जानकारी अनुसार उहाँको शरीरमा भिटामिन डी को कमी देखिएको छ। रूपन्देही कारागारमा 126 दिनसम्म पनि 26 दिनभित्र नै थुनेर राखेको, बाहिरी हावा नपाएको तथा धेरै दिनसम्म शरीरले घाम नपाएको कारण यस्तो भएको भन्ने राय डाक्टर यादवले दिएका छन्। झाले भनेका छन्, केही कुरामा गम्भीर सावधानी अपनाउन आवश्यक रहेका हुनाले डाक्टर जितेन्द्र प्रसाद यादव सभापति रवि लामिछानेलाई भेट्न नक्खु कारागार पुगेको प्रवक्ता मनिष झाले जानकारी दिए। सभापतिज्यूको रगत परीक्षणको रिपोर्टबारे डाक्टर जितेन्द्र प्रसाद यादवले भने अनुसार उनको स्वास्थ्यमा अब ख्याल गर्नुपर्नेछ। बाहिरको हावापानी र घाम नपाएका कारण उनी अस्वस्थ भएको र मौसम पनि काठमाडौँ र भैरवाको निकै फेरबदल भएका कारण पनि उनलाई अचानक यस्तो भएको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतले सामाजिक सञ्जाललाई दर्ता गराएर मात्रै चलाउन दिन सरकारका नाममा आदेश जारी गरेको छ। तत्कालीन प्रधान न्यायाधीश विश्व प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, हरिप्रसाद फुयाल, डा नहकुल सुवेदी, विनोद शर्मा, महेश कुमार पौडेल र बालकृष्ण ढकाल सहित 9 जनाको बृहत पूर्ण इजलासले 2081 असोज 13 गते गरेको फैसलाको हालै सार्वजनिक भएको पूर्णपाठमा उक्त आदेश गरिएको उल्लेख गरिएको छ। जसरी आम सञ्चार र प्रेस स्वतन्त्रताको कुरा महत्त्वपूर्ण छ, त्यसरी नै गलत सूचना प्रवाह गर्ने कार्यलाई निरुत्साहित गर्नु पनि उत्तिकै आवश्यक हुन्छ, फैसलाको पूर्वपाठमा भनिएको छ। विचार र अभिव्यक्ति स्वतन्त्रता र सञ्चारको हकलाई जसरी राज्यले संरक्षण गर्नु जरुरी हुन्छ, त्यसै गरी नै मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र माल इन्फर्मेसन जस्ता गलत सूचनालाई नियन्त्रण गर्नु पनि राज्यको दायित्व हुन्छ। फैसलाको पूर्वपाठमा स्वदेशी अथवा विदेशी अनलाइन तथा सामाजिक सञ्जाल लगायत प्लेटफर्मलाई सञ्चालन पूर्व अनिवार्य रूपमा सम्बन्धित निकायमा दर्ता गरी त्यस्ता अनिच्छित सामग्रीको मूल्याङ्कन र अनुगमन गर्ने गरी डिजिटल मिडिया तथा सामाजिक सञ्जाललाई समेत जिम्मेवार तथा जवाबदेही बनाउन भनिएको छ। फैसलामा भनिएको छ, आफ्नो वास्तविक परिचय लुकाई काल्पनिक नामबाट सामाजिक सञ्जालको दुरुपयोग गर्ने कार्यलाई समेत निरुत्साहित गर्न कानुनको परिधिभित्र रहने गरी नियमनकारी निकायबाट भरपर्दो अनुगमन गर्न र यस विषयमा आवश्यक अन्य व्यवस्था गर्न अविलम्ब उचित कानुनी प्रबन्ध गर्नु भनी नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा लेखी पठाउनु। यसका साथै आदेशमा समाचार सम्प्रेषण गर्ने कार्यलाई न्यायपालिकाको मर्यादा, सम्मान, जनआस्था तथा विश्वसनीयता कायम हुने गरी व्यवस्थित, मर्यादित र प्रभावकारी बनाउनका लागि आवश्यक मापदण्ड तयार गर्न अदालतका मुख्य रजिस्ट्रारलाई र अदालतसँग आबद्ध सञ्चारकर्मीलाई यस सम्बन्धमा अभिमुखीकरण गर्नु गराउनु भनी प्रेस काउन्सिलमा लेखी पठाउनु भनिएको छ। प्रविधिको विकाससँगै विद्युतीय सञ्चार माध्यम र सामाजिक सञ्जालको प्रयोग विश्वव्यापी रूपमा बढेको छ। परम्परागत सञ्चार माध्यमभन्दा विद्युतीय माध्यमबाट प्रभावित हुने समाचारहरू व्यापक र शीघ्र रूपमा भाइरल भई आम जनसमुदायमा पुग्ने हुन्छन्। फैसलामा भने अनुसार युट्युबको दृश्य र श्रव्यले समाचारलाई आकर्षित रूपमा प्रस्तुत गरेको हुन्छ। यस्ता सञ्चार माध्यमहरूको नियमन र व्यवस्थापन हुन नसकेमा गलत समाचार प्रवाहित हुने अवस्था सिर्जना हुन्छ। गलत सूचना प्रवाह हुँदा सही सूचना पाउने नागरिक अधिकारमा पनि आघात पार्दछ। अदालतले यस्ता माध्यमबाट गलत सूचना सम्प्रेषण हुँदा न्यायिक काम कारवाहीमा बाधा पार्ने र अदालतको जनआस्था र विश्वसनीयतामा पनि प्रतिकूल प्रभाव पार्ने उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले आगामी कार्तिक 17 गते हुने रूपन्देही क्षेत्रमा 3 मा हुने उपनिर्वाचनका लागि 26 राजनीतिक दल दर्ता गरेको छ। दल दर्ताका लागि आएका 27 राजनीतिक दलमध्ये कानुनी रित पुरा भएका 26 दललाई निर्वाचन आयोगको सोमबारको निर्णय अनुसार दर्ता गरिएको सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिएका छन्। उनका अनुसार नेपालको संविधानको धारा 271 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 बमोजिम उपनिर्वाचनका लागि दल दर्ता गरिएको हो। निर्वाचन आयोगले सबैभन्दा पहिले मंगोल नेसनल अर्गनाइजेसन दर्ता हुन आएको जनाएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका लागि नेपाली पार्टी, जनमत पार्टी, राष्ट्रिय मुक्ति आन्दोलन नेपाल, जनता समाजवादी पार्टी, नेपाली काङ्ग्रेस, राष्ट्रिय जनमोर्चा, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, प्रजातान्त्रिक पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी लेनिनवाद दर्ता भएका छन्। साथै नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी पुष्पलाल, संयुक्त नागरिक पार्टी, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी नयाँ शक्ति, नेकपा माले, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, नेसनल रिपब्लिक नेपाल, राष्ट्रिय मातृभूमि पार्टी, नेपाली जनता दल दर्ता भएको छ। त्यस्तै राष्ट्रिय यथार्थवादी पार्टी नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल जनमुक्ति पार्टी, हाम्रो नेपाली पार्टी, बहुजन शक्ति पार्टी, खम्बुवान राष्ट्रिय मोर्चा नेपाल उपनिर्वाचनका लागि दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले उपनिर्वाचनको कार्यतालिका सार्वजनिक गर्दै आगामी असोज 21 गते उम्मेद्वार मनोनयनको दर्ताको दिन तय समेत गरेको छ। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको माहौल यतिखेर रूपन्देहीमा तातिरहेको छ। दलहरूले आफ्ना एजेन्डा बोकेर जनतामाझ गइरहेको अवस्था छ। रासोपाले एमाले र काङ्ग्रेसको लाल किल्ला तोड्दै आफ्नो हातमा जित निकाल्ने कोसिस हरसम्मत रूपले गरिराखेको छ, जसका कारण पनि यतिखेर काङ्ग्रेस र एमाले दललाई निकै ठुलो हम्मे हम्मे परेको छ। अब काङ्ग्रेस र एमाले प्रतिस्पर्धी छन् भने यिनीहरूले गठबन्धन गरेर जान सक्ने पनि सम्भावना देखिएको छ। जस्किएको काङ्ग्रेस एमाले आफ्नो विरासत जोगाउन कतिको सम्भव होला यो भने कार्तिक 17 गतेको उपनिर्वाचनले निर्मूल गर्नेछ। रासोपाको पकड कतिको छ त्यो पनि त्यस दिन नै थाहा हुनेछ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भद्र सहमतिको एक साता नपुग्दै नेकपा एकीकृत समाजवादी पार्टीका नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनाल बीच समानान्तर कमिटी मार्फत सङ्घर्ष सुरु भएको छ। अध्यक्ष समेत रहेका माधव कुमार नेपाल सम्मान्य नेता झलनाथ खनाल बीच लामो समयसम्म भनाभन चलेपछि साउन 26 गते पार्टी केन्द्रीय कार्यालयमा एकअर्का विरुद्ध भविष्यमा कुनै पनि आरोप प्रत्यारोप नगर्ने भनेर भद्र सहमति भएको थियो। यसपछि दुई नेताबीचको सम्बन्धमा सुधार हुने अपेक्षा पार्टी नेताहरूले गरेका थिए। यद्यपि माधव कुमार नेपाल र झलनाथ खनालले पुनः पार्टी निकट युवा संघमा समानान्तर कमिटी गठन गरेर सङ्घर्षमा उत्रिएका छन्। आइतबार पार्टीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले अध्यक्ष माधव कुमार नेपाल पक्षको 9औं महाधिवेशन आयोजक कमिटिका पदाधिकारी र सदस्यलाई थप शपथ गराएका थिए। तर सोही दिन झलनाथ खनाल पक्ष पनि युवा संघको समानान्तर कमिटी गठन गरेर चुनौतीमा उत्रिएको थियो। झलनाथ खनाल पक्षको 221 सदस्यीय समानान्तर कमिटिको नेतृत्व सञ्जीव राईले गरेका छन्। झलनाथ खनाल पक्षले पत्रकार सम्मेलन नै गरेर माधव कुमार नेपाल पक्षबाट एकलौटी पेलिएपछि आफूहरू समानान्तर कमिटी गठन गर्न बाध्य भएको उल्लेख गरेको छ। निरन्तरको विवादले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी सानो दल तर ठूलो विवादको उदाहरणको रूपमा पेश भइसकेको छ। नेकपा एमालेबाट विभाजित भएर बनेको पार्टी हुर्कने नपाई सधैँ आन्तरिक विवाद र कलहका कारण झनै दलदलमा फसेपछि उक्त भाष्य खडा भएको हो। मुख्यतः यो पार्टीका नेताहरू नीतिगत र भावी रणनीतिमै एकमत देखिँदैनन्। पार्टी अध्यक्ष माधव कुमार नेपाल जनताको बहुदलीय जनवादको पक्षमै छ भने पार्टीका सम्मान्य नेता झलनाथ खनाल अब जबसको औचित्य नै समाप्त भएको भन्दै पार्टीलाई नयाँ सिराबाट अगाडि बढाउनु पर्ने पक्षमा छन्। त्यस्तै नीतिगत र सिद्धान्तगत मत भिन्नता हुँदा नेकपा यसमा शीर्ष तहमै बेला बखत देखिँदै आएका विवाद स्पष्ट छन्। पछिल्लो परिघटना हेर्ने हो भने पनि माधव कुमार नेपाल र झलनाथ खनाल बीचको असामान्य आरोप प्रत्यारोपले पार्टी नै विभाजनको संघारमा पुगेको छ। पार्टी विभाजनको औचित्य पुष्टि गर्न नसकेको भनेर माधव कुमार नेपालले झलनाथ खनालमाथि प्रश्न उठाएपछि दुई नेताबीच लामै जुहारी चलेको थियो। उनीहरूले एकअर्कालाई पार्टी छाडेर जानसम्म भन्न भ्याएका थिए। तर दोस्रो तहका नेताहरूको रोबहरमा साउन 26 गते दुई नेताबीच भद्र सहमति गराइएपछि खनाल र माधव कुमार नेपाल बीचको विवाद साम्य हुने अपेक्षा गरिएको थियो। यद्यपि माधव झलनाथ खनाल बीचको राजनीतिक सङ्घर्ष अझै मत्थर हुन सकेको छैन। नेकपा एकीकृत समाजवादी पार्टीमा भर्खरै समाहित भएका नेता वामदेव गौतम नेतृत्वले उपयुक्त जिम्मेवारी नदिए पार्टीमा धेरै रहन नसकिने भन्दै चेतावनी दिइसकेका छन्। तर संगठन विभाग प्रमुख खोजिरहेका वामदेवलाई श्रावण 30 गते बसेको नेकपा यसको सचिवालय बैठकले पार्टीमा तेस्रो वरीयतासँगै वरिष्ठ नेताको जिम्मेवारी दिएको छ।
नेकपा एकता राष्ट्रिय अभियानबाट आएका अन्य 3 नेतालाई पोलिट ब्युरो सदस्य तथा 9 जनालाई केन्द्रीय सदस्य बनाउने निर्णय नेकपा यसले गरेको छ। यो जिम्मेवारी बाँडफाँडपछि भने वामदेव गौतम नेतृत्वप्रति सकारात्मक बनेका छन्। अर्कोतर्फ नेकपा एस समाजवादी मोर्चालाई सक्रिय बनाउने लयमा लागेको छ भने माओवादीसँगको एकताका लागि पनि गृह कार्यमा जुटेको छ। त्यस्तै नेतृत्वमाथि आक्रमण बन्दै आएकी अर्की नेत्री रामकुमारी झाँक्री पनि पछिल्लो दिनमा शान्त भएकी छन्।